हामी 9 बजे करिब करिब एयरपोर्टका लागि निस्किएका थियौँ।
अनि दाजु, कस्तो लाग्दैछ? अब छुट्टी जाँदै हुनुहुन्छ, केही समयपछि एयरपोर्ट पनि अब अवतरण हुँदैछ हो। ल भन्नु नि त, अब के छ प्लान? नेपालमा गएर अब छुट्टी राम्रोसँग मनाउनु हो।
त्यस्तो प्लान त केही पनि छैन। कुनै काहीँ ठाउँमा घुम्ने यस्तो भन्दा एकदमै फर्मल रूपमा कुनै औपचारिक रूपमा प्लान त गरेको छैन, तर पनि अब 2 वर्ष पश्चात आफ्नो मातृभूमि नेपाल जानको लागि चाहिँ एकदमै हर्षित खुसी छु। अब त्यसमा तपाईँहरू, तिमीहरू सबैजनाहरू यहाँ आउनु भएको छ।
करिब करिब 20-25 मिनटको यात्रा पश्चात हामी एयरपोर्ट पुगिसकेका छौँ र अब हामी यहाँ एयरपोर्टमा सामानहरू ड्रप गरेर साथीहरू फर्किनु पर्ने हुन्छ। मलाई छोड्नको लागि मेरा सहकर्मी साथीहरू भ्याउने जति सबैजना आउनु भएको छ।
आइपुग्यो टक्कसँग लाएर हो। अब हामी यहाँ चढ्दैछौँ, साथीहरू पनि।
छिटो गर्ने फटाफट।
दाजुको लगेज।
नआत्तिकन छिटो।
अब यसो एकछिन दाजुलाई बिदाई गरेर फोटोसोटो खिचेर हामी फर्किनेछौँ। साथीहरूले लगेज झार्दै हुनुहुन्छ। दाजु आइपुग्यो एयरपोर्ट हो।
सामान ड्रप गरिसकेपछि हामी भित्र प्रवेश गर्दैछौँ। हाम्रो सूर्य दाजुले अगाडि।
हाम्रो साथी जाँदै गरेको अवस्था। अब एयरपोर्टसम्म छोडेर हामी चाहिँ पनि आफ्नो घरतिर लागिन्छ। साथी घर जान लाग्यो अब 2 महिनाको लागि।
आमा, पुरै। नेपालमा फेरि फेरि ल।
ल, हामी दाजुभाइ चाहिँ फेरि अब नेपालमा जानु।
शुभ यात्रा, राम्रोसँग जानु होला। फेरि 2 महिनापछि फेरि भेट होला।
ल ल पर्छ है, ल जाऊ, ल तिमी जाऊ त, हामी जान्छौँ अनि। मोबाइल छोड्दा नि।
टाइम
मोबाइल लिएर
टाइम छँदैछ नि जति।
होइन, उहाँलाई भनेको मोबाइल लिनु भयो नि। प्रशान्तले सही गरेछ कि पासपोर्ट।
करिब करिब रातको 10:45 बजे मैले बोर्डिङ पास लिइसकेपछि, सामानलाई लगेजमा पठाइसकेपछि र मैले सेक्युरिटी चेक जाँच गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ म अगाडि यो सबैजनाले खिच्ने फोटो भिडियो त्यो ठाउँमा चाहिँ म पुगेर चाहिँ सामान्य फोटो भिडियो खिचेर चाहिँ ड्युटी फ्रीबाट चाहिँ केही सामान लिएर चाहिँ म आफ्नो गेट प्रस्थानको लागि C85 gate number खोज्दै थिएँ, जहाँ हामीले एरोप्लेनको लागि त्यो गेटबाट प्रवेश गर्नुपर्ने थियो। त्यो प्रवेश गर्दै जाने क्रममा एकजना सिराहाको भाइलाई भेटेँ र यो भाइ र हामी सँगै यात्रा गर्ने रहेछौँ।
आफ्नै गाउँ फर्किआयो।
पर्खाइको अन्तिम कक्षबाट हामी सिधै जहाज पार्किङ गरेको ठाउँतर्फ लाग्दैछौँ। अब हामी सिधै हाम्रो एयरलाइन्समा बसेपछि त्यहाँको केही श्रव्य दृश्य पनि कैद गरौँ भनेर चाहिँ यसरी मैले भिडियो खिच्दैछु। करिब करिब 2:45 भइसकेको थियो हाम्रो एयरलाइन्सले टेकअप लिँदा समयसम्म हामी अगाडि बढिसकेका थियौँ। केही समयको उडान पश्चात हामीलाई बिहानी नास्ता पनि आइसकेको छ। नास्ता गरिसकेपछिको केही समयको आराम पश्चात हामी त एकदमै बादलमाथिको देशमा भन्ने कि बादल पारीको देशबाट भने जस्तै हामीले मजाले देख्न सक्छौँ कि यो बादल माथिबाट हजारौँ हजार फिट माथिबाट यो खिचिएको यो दृश्यलाई मैले तपाईँलाई यसरी देखाउँदैछु। एकदमै राम्रो र मनमोहक यो भिडियो देख्न सकिन्छ। यो दृश्यहरू पहिले पहिले खिच्ने मेरो योजना भए तापनि तर पनि मैले अहिलेसम्म खिच्न सकिरहेको थिइनँ विविध कारणवश। तर अहिले चाहिँ यो केही हदसम्म चाहिँ राम्रै खिच्ने संयोग जुर्यो भन्नुपर्छ। करिब 4 घन्टे लामो यात्रामा मैले सिरियल पनि हेर्न भ्याएँ र साथीहरूसँग गफ गाफ यताउता बाहिरको दृश्यहरू पनि खिच्ने, विभिन्न कुराहरू गर्दा गर्दै त हामी त नेपाल ल्यान्ड हुने बेला आइसकेको छ। नेपाल ल्यान्ड हुँदा पूर्व मैले एउटा केही दृश्य खिचौँ भन्ने सोचेको थिएँ डाँडाकाँडा, तर नेपालमा त्यति बेला यो हुस्सुले गर्दा खासै त्यस्तो देख्न सकिएन, तैपनि केही हदसम्म खिच्न भ्याएर हाम्रो प्लेन ल्यान्ड भयो। अब हामी एराइभलतर्फ लाग्न सक्नुहुनेछ। विमानस्थलमा मलाई लिनको लागि चाहिँ श्रीमतीज्यू आइरहनु भएको छ, तर यो भिडियो लिएको चाहिँ उहाँलाई थाहा छैन। मलाई एकदमै पर्खाइमा होइन कि म चाहिँ उहाँको पर्खाइमा रहेँ आज। सायद उहाँले पर्खिनु पर्ने, म चाहिँ आज पर्खाइमा भएर चाहिँ उहाँले मलाई खादामाला सहित बुकेले स्वागत गर्नुभयो र हामीले सामान लिए पश्चात चाहिँ हामी अगाडि सामान लिएर अगाडि गयौँ र पार्क गाडीमा पनि छ एउटा सानो भिडियो लिँदै हामी बाहिरी वातावरणहरू हेर्दै अगाडि बढ्दै थियौँ। र घरमा पुगेपछि आमालाई ढोग अनि त्यसपछि आमा सँगसँगै हजुरआमा हुन्थ्यो, आउँछ आउँछ भन्दै थियो, आइपुगिहालेछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हजुरआमाले खुसीले भन्नु हुनुहुन्थ्यो, उहाँले आफ्नो बुहारीलाई तिम्रै छोरा हो यो त भन्दै हुनुहुन्थ्यो। र आज मलाई लिनको लागि ज्योत्सना चाहिँ एयरपोर्टमा आउन पाएको थिएन, ऊ स्कुल जानु परेको कारणले गर्दाखेरि चाहिँ स्कुल आए पश्चात चाहिँ करिब करिब 4 बजीतिर म चाहिँ सानोलाई स्वागत गर्नको लागि रुममै बसिरहेको थिएँ। सानोले आएपछि यसरी खुसी व्यक्त गर्दै थियो। बाबालाई लामो समयपछि भेट्न पाउँदा एकदमै हर्षको सीमा नै थिएन, एकदमै हामी प्रफुल्लित थियौँ। हिजो अस्तिको कुराकानीमा आमा छोरीको सरसल्लाह रहेछ कि बाबा आउँदाखेरि welcome गर्ने, welcome cake काट्ने भन्ने सरसल्लाह रहेछ। तर मलाई चाहिँ उनीहरूले भनेका थिएनन् कि यो हामी काट्दैनौँ, तर मलाई यो सरप्राइज जस्तै भनौँ न, welcome बाबा भनेर चाहिँ एउटा केकको यो संयोग जुराइदिने छोरी, छोरीको मम्मी, मेरो मम्मी र मेरो बाबाको मम्मी बसेर हामीले सानो एउटा welcome cake काट्यौँ र सबैजनाले यो केकलाई खाएसँगै हामीले लामो समय पश्चातको यो पारिवारिक भेटघाटलाई चाहिँ एकदमै हर्षोल्लासका साथ सेलिब्रेसन गऱ्यौँ। हामी सबैजना खुसी छौँ लामो समयपछि भेट हुन पाउँदा। आशा छ आगामी दिनहरूमा पनि यसरी नै खुसी हुनेछ।